परम्परागत आयुर्वेदिक चिकित्सा पद्धतिद्वारा शरीरको कुनै पनि अङ्गको क्यान्सरको उपचार।
Colorectal cancer. अनि डक्टरले के भन्यो, ए तेरो त राम्रो भएछ भन्नुभयो।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र। प्रतिरोधात्मक क्षमता वृद्धि गर्न, पाइल्स, फिस्टुला र फिसरको बिना अपरेसन उपचार, जस्तो सुकै पुरानो बाथ, हाड जोड्ने सम्बन्धी नसा च्यापिएको, पक्षघात र युरिक एसिडको सफल उपचार, गानो, ग्यास्ट्रिक, अल्सर र दम, माइग्रेन, महिला सम्बन्धी रोगहरू। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
मोतीबिन्दु भइसक्यो भन्नुहुन्थ्यो। यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। पहिले त आँखा देख्नै छोडिसकेको छ। त्यो खाएपछि त्यो चस्मै चाहिएन, प्रसन्नै देखियो। मेरो नाउँ ज्ञानकाजी महर्जन, ठेगाना माता तीर्थ, म 62 वर्ष। मलाई त अब के उहाँ त्रिपुरेश्वर जाँदा त्यहाँ अब मोतीबिन्दुको यो 1-2 वर्षमा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो।
हजुर,
चस्मैले नि काम गर्नु छोडिसक्यो। अहिले चाहिँ हजुरको यो खाएपछि त्यो चस्मै चाहिएन हजुर। पत्रिका पढ्नुलाई एकदम प्रसन्नै देखियो। पहिले त आँखा देख्नै छोडिसक्यो हजुर।
कति भयो तपाईँले यो शक्तिपाक खान थाल्नुभएको हामी कहाँ?
मैले त भयो 1 वर्ष।
तपाईँले अनि प्रयोग गर्नुभएको कति दिनमा आफूलाई यसो अनुभव भयो?
मेरो अनुभव त दुई हप्तामै ठ्याक्कै अनुभव भएको। पत्रिका हेर्दा हेर्दै थाहा पाएँ पहिला। त्यो भयो हजुर। मेरो सानो किराना पसल छ, अनि त्यो चामल सामल तलबाट बोकेर ल्याउनु पनि यस्तो यस्तो माथि तलमाथि हिँड्नु पर्ने थियो। पहिले थकाइ लाग्ने, एकदमै थचक्कै बस्नुपर्ने हुन्थ्यो। अहिले त यो खाएदेखि हजुरको ओह त्यो थकाइ भनेकै छैन, बुढाबुढी दुवैजनालाई। अहिले त्यसो भए यो दैनिक खाइरहेको छ हामी बुढाबुढी दुवैजनाले।
यो शक्तिपाक खाएपछि आफूलाई फाइदा भयो,
हजुर धेरै नै फाइदा भएको छ, अलिअलि होइन। त्यो पाठले त मलाई त एकदमै जीवनै दिएको जस्तो, तर केही पनि थकाइ सकै केही पनि नलाग्ने यो खाएदेखि।
खुसी हुनुहुन्छ?
हजुर म एकदमै खुसी छु। अनि त्यसबाट त हामी दुवैजना बुढाबुढी दुवैजना यो दैनिक खाइरहेछ।
तपाईँ जस्तै अरू बिरामीलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर होइन, यो अब मलाई चाहिँ यस्तो भयो, म अरूले पनि सबैले यो खाओस् भन्न चाहन्छु। यो त एकदमै राम्रो छ, यस्तो थकाइ सकाइ पनि नलाग्ने, आँखा देख्ने। मैले त ज्वाइँलाई छोरीलाई पनि लगिदिएको थिएँ, मलाई चाहिँ एकदमै फाइदा छ, सबैलाई भनिरहेको छु मैले। यस्तो यो चाहिँ एकदम शक्तिपात चाहिँ यस्तो काम गर्छ, एकदम राम्रो छ।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
भनौँ न अलिकति रेसिस्टेन्स पावरलाई चाहिँ रोगसँग लड्ने क्षमतालाई चाहिँ यो बढाइदिन्छ है। अलिकति अब म बानेश्वर निवासी, मितेरी मार्गमा कुसोपानी जिल्ला। म अहिले 78 वर्ष रनिङ छु। म यहाँ आएको करिब करिब 2 वर्ष भयो। अहिले के भने पोस्चरको समस्या थियो मलाई, होइन, मैले अर्को पनि प्रब्लम थियो, मैले डाक्टर साहेबको अर्को अहिले पनि खाइरहेको छु है। पोस्चरको चाहिँ यता पनि हाम्रो मेडिकेयरमा डाक्टर साहेबको मैले युरोलोजी डाक्टर साहेबको मसँग रनिङ पहिला गराएको गइरहेको छु, अल्ट्रासाउन्डहरू सबै गरिरहेको छु। त्यो भए पनि मलाई पोस्चर र यो पोस्चर चाहिँ कहिले पनि ठिक भएन। त्यो पोस्चर चाहिँ छ है, अब त्यसले गर्दाखेरि थाहा पनि त्यसले गर्दा अनि मैले चाहिँ आफैले यहाँ कसैले भने होइन, त्यो परम्परामा मैले चाहिँ आफ्नो हिसाबले यो टिभीमा सुने भन्नाले यस्तो यस्तो हुन्छ है, यसले अलिकति के केले बढ्न दिँदैन, यसले चाहिँ के के क्यान्सर यो गर्छ भन्ने कुरो सुनेको हुनाले मलाई क्यान्सर पनि भएन, केही पनि भएन, म ठिक छु, म अहिले पनि ठिकै छु म। अनि मैले चाहिँ यसो प्रिकसनको लागि मैले केही नबढोस् भने अलिकति खाँदाखेरि अब भिटामिन खायो भने के हुन्छ, डाक्टरको औषधि खायो भने यस्तो खायो अर्को छ, अब यो खायो भने चाहिँ आयुर्वेद त म कहिले पनि खान्थेँ, त्यहाँ घिरे डाक्टर साहब हुनुहुन्थ्यो, उहाँको पनि आयुर्वेदिक औषधि खाइरहेको थिएँ। त्यो मैले पोस्टरको लागि है चन्द्रप्रभाहरू यिनीहरू पनि खान्थेँ म, नखाने होइन पहिला गरेको, त्यसले पनि खास त्यति भएन। यो चाहिँ आफूले सुनेर चाहिँ मलाई कस्तो भने त्यो औषधिहरू खायो कति सुन्न अलिक कमजोरी जस्तो थियो, किन यस्तो हो भन्दा डाक्टर भिटामिन दिने अनि पोलिपिन यताउति दिने, त्यो खायो खाउन्जेल ठिक हुन्छ। अनि कन्स्टिपेसन प्रब्लम आउने, मलाई कन्स्टिपेसन हुन्थ्यो, अनि त्यसले गर्दाखेरि अब कन्स्टिपेसन पनि हुने, खायो भने दिने पनि हुने, खाउन्जेल ठिक हुने भएपछि अनि मैले सुनेर मैले यसमा आएपछि के भयो त भनेदेखि मलाई चाहिँ उहाँले भन्नुभयो पहिला यहाँ हाम्रो के डाक्टर साहब बुढाबुढी उहाँलाई भेटेको थिएँ मैले। उहाँले चाहिँ के भन्नुभयो भने तपाईँ ठिकै छ, तपाईँलाई चाहिँ अब त्यो पोस्टर के भयो भने के भन्यो, मैले सबै कुरो सक्नु थाहा भन्दाखेरि त्यो ठिक चाहिँ हुँदैन, योभन्दा बढ्न दिँदैन। अनि त्यो हिसाबले यहाँ औषधि खाएँ, मैले शक्तिपात खाएपछि मलाई भित्र अरू घाँटी दुख्ने यताउता सानोतिनो रोगहरू केही पनि आएन। अनि मैले यसमा चाहिँ विश्वास गरेको हुनाले मलाई अलिअलि शरीरमा शक्ति आइरहेको छ। म त्यो मान्छेलाई सधैँ लिएरै आउँछु, लिएरै जान्छु। म घरमा पनि हिँड्छु एक घन्टा एक एक घन्टा हिँड्छु।
व्हाइट ब्लड पनि रेड ब्लड पनि कम हुने समस्या थियो अनि ब्लड रेगुलर चढाइराख्नु पर्थ्यो। यहाँको औषधि स्टार्ट गरेदेखि चढाएको छैन। नमस्ते, मेरो नाम सुजना गुले। म चाहिँ यहाँ परम्परा आयुर्वेदिकबाट चाहिँ औषधि खान लागेको 4-5 वर्ष भयो। मलाई चाहिँ एप्लास्टिक एनिमिया थियो र अनि यहाँ सिभिल हस्पिटलबाट म चाहिँ औषधि खाइरहेको थिएँ। त्यहाँबाट उपचार गर्दा पनि भएन। पछि म यहाँ परम्परामा आएपछि चाहिँ 4-5 वर्ष भयो मैले यहाँको शक्तिपाको औषधि खान लागेको। यसले चाहिँ ब्लडहरू पनि बढाइरहेछ, बेस राम्रो काम गरिरहेको छ। विकनेस फिल हुन्थ्यो हप्ता महिनामा ब्लड चढाउन परेको छ। अब यहाँ मैले।
जुन मैले खाएँ अस्ति जेठ असारमा खाएको हो, यसले चाहिँ बिहान बेलुकै खाएको हो, यहाँ भनेअनुसारै खाएको छु। तर यसले चाहिँ जुन छ ममा जुन एउटा चाहिँ यौवन अवस्थाको जुन अवस्था छ त्यो एउटा क्रिएट गरौँ। यो चाहिँ मेरो जुन छ ड्राइभिङ गर्दाखेरि 1-1.5 घन्टा गरेपछि यो खुट्टाहरू चाहिँ लुलो भएको थियो, ड्राइभिङ गर्न म सक्दिनँ जस्तो हुन्थ्यो। तर यो त्यो खाए पछाडि म चाहिँ मेरो चाहिँ शरीरमा त्यो कुनै प्रब्लम भएन, एकदम आनन्दले ड्राइभिङ गर्न सक्ने। र यो खुट्टाहरू अलिकति दुख्ला दुख्ला जस्तो भएको थियो, यो घुँडाहरू त्यो केही भएन। न बिहान योगा गरेन भने खुट्टा त्यो जुन छ घुँडा दुख्ला दुख्ला भएको थियो त्यो भएन। अलिकति प्रेसर होला होला जस्तो कहिलेकाहीँ हुन्थ्यो, तर त्यो कुराहरू पनि अहिले चाहिँ एकदम राम्रो भएर।
म कति 7 दिन त एकदम थलाइ बसेको थिएँ। शक्तिपाक खानु बित्तिकै मलाई 2-3 दिनमा चाहिँ म त एकदम तगडा भएँ। मेरो नाम रत्नकुमारी तामाङ, म ललितपुरमा बस्छु। शक्तिपाकले चाहिँ मलाई अरूभन्दा पनि त्यो कोरोनाको बेलामा मलाई एकदमै विक भएको थियो, रुगाहरू लागेर। अनि म कति 7 दिन त एकदम थलाइ बसेको थिएँ। अनि एकजना दाइले चाहिँ मलाई तपाईँले एकदम कमजोरी भएको छ भने शक्तिपाक खानु, त्यसले राम्रो हुन्छ भनेर मलाई नम्बर दिनुभयो। त्यसपछि मैले अनलाइनबाट मगाएर यो, अनि त्यसकोले मलाई विश्वास लाग्यो कि यो शक्तिपाक त एकदमै औषधि खानै पर्ने रहेछ सबैले भनेर चाहिँ मलाई विश्वास लागेर म फेरि यहाँ आमालाई पनि जचाउनु पर्यो भनेर यहाँ आएको हो।
पुरै नाकहरू बन्द हुने, सास फेर्न गाह्रो हुने, यो टाउको दुख्ने, जिउहरू पुरै झमझम गर्ने हुन्थ्यो। अहिले चाहिँ शान्त छ। बाहिरबाट आउँदा पनि यस्तो गाह्रो हुन्थ्यो मलाई, टाउको दुख्ने, केही गर्न नसक्ने, खानै मन नलाग्ने, सुतिरहँ जस्तो हुन्थ्यो। अहिले चाहिँ एकदम आनन्द भएको छ। पोहोरदेखि चेकअप गराइकन एकदम यहाँ चाहिँ एकदम राम्रो, विश्वसनीय, भरपर्दो रहेछ। मलाई चाहिँ एकदम भरपर्दो लाग्यो।
डक्टरले त घोडा फेर्ने उपाय नै छैन, तपाईँको एकदम हड्डी खिएको छ, घोडाको हड्डी खिएको छ, तपाईँको दुइटै घोडा फेर्नुपर्छ, एउटा मात्रै होइन दुइटै घोडा फेर्नुपर्छ भनेर भन्नुभएको थियो। अनि मैले अहिले फेरेर, अहिले उमेरमै फेरेर अब झनै हिँड्न नसक्ला, म बरु हुनेसम्म उपाय गर्छु, एक्सर्साइज गर्छु, फिजियोथेरापी गर्छु, त्यस्तै गरेर बिसो हुन्छ कि भनेर त्यस्तै दिनदिनै अब 2 दिन बिराई 3 दिन बिराई फिजियोथेरापी गर्ने, करन्ट लाउने, सेक्ने गरेँ। अनि त्यति गर्दाखेरि पनि मलाई राम्रो भएन। अनि घरमै आराम गर्ने, हिँड्न डुल्न नसक्ने भएको थिएँ।
कहिलेकाहीँ चाहिँ अब हिँड्नै नसक्ने घिसार्नु पर्ने स्थिति पनि आयो।
मलाई निन्द्रा लाग्दैन थियो, एकदम म नसुत्ने मान्छे, प्रेसर हाई थियो, पहिल्यैदेखिबाट प्रेसर हाई छ, औषधि खान्छु प्रेसर हाईको। अनि एकदम हिक्मत आएछ क्या, घुम्न सक्दैन थिएँ, घुम्छु अहिले एकदम। अब यसो भजन बजायो नाच्न ओर्न सक्ने भएको छु क्या, यस्तो आँट आएछ मलाई, अलि हिक्मत आएछ क्या। अहिले चाहिँ अब जे होस् 5 किलोमिटर हिँड्छु।
मलाई ग्यास्ट्रिकले एकदमै गाह्रो भएको थियो नि त। मलाई त ग्यास्ट्रिकले अब कति 30 वर्ष जति भइसक्यो मलाई यो ग्यास्ट्रिकले सताएको चाहिँ 30-35 वर्ष भइसक्यो के हुनु चाहिँ। राम्रो भएको छ नि अब के भन्नु र होइन, यो खाएर शक्तिपाक खाएर।
ए म गणपति शर्मा, म टिचर हुँ, टिचिङ गर्छु म, चाइनिज भाषा। म 52 कोलोरेक्टल क्यान्सर। पहिला त निदानमा गरेँ निरज जोशीको, डाक्टर निरज जोशीले ग्यास्ट्रोको उहाँले हेर्नुभयो। हेरेपछि अनि सबै बायोप्सीहरू गर्दाखेरि उहाँले के भन्नुभयो भने अलि रिपोर्ट अहिले नराम्रो छ भनेपछि त्यहीँ नै फेरि सत्यदीप भट्टाचार्यलाई रेकमेन्ड गर्नुभयो, एकचोटि भेट भन्नुभयो। अनि भेटेँ, भेटेपछि अनि पछिबाट हाम्रो यहाँ एकजना डाक्टर हरिश्चन्द्र शाह भन्ने हुनुहुन्छ, उहाँ पनि उतैबाट पढायो र फेरि म मेरो सानैदेखि मलाई हेरिरहनु भएको थियो कि, अनि त्यहाँ गार्जियन टाइपको। उहाँले चाहिँ के भने भेटौँ त जाउँ, सबैलाई भेटौँ भनेर अनि उहाँले लिएर जानुभयो। शुक्रबार जुन परेको थियो, शुक्रबार मैले 4-5वटा डक्टरलाई एकैचोटि भेटेँ।
भनेपछि सुदीप साक्य, सुनिल शर्मा, डाक्टर पङ्कजलाई, ऊ त इन्डियन हो, त्यहीँ थियो क्यारे, उसलाई पनि भेटेँ। अनि डाक्टर प्रकाश नेउपाने उहाँहरूलाई भेटेँ। अनि त्यसको भोलिपल्ट नै रिपोर्ट बेलुका आइहाल्यो मेरो। आएपछि म त कहाँ भोलि आउँछु भन्नुभयो डक्टरले, प्रकाशले चाहिँ। यहाँ आएर उहाँले चाहिँ सबै हेर्नुभयो अनि सबै बुझाउनु भयो, यो यसो छ उसो छ यसो छ, त्यो भएर इन्डिया जा उहाँले पठायो मलाई खास। अनि मेरो यहीँकै रिपोर्ट छ, त्यही रिपोर्ट हेरेर उनीहरूले के भन्यो भने ल ठिकै छ, रेडिएसन र किमो गर्ने भने रेडिएसन किमो गऱ्यो, गरेपछि अनि उनीहरूले के भने 3 महिना पछाडि चाहिँ अपरेसन गर्नुपर्छ। अनि गरेपछि त्यही बेला चाहिँ म परम्परा पुगेँ। मेरो एकजना भाउजू हुनुहुन्छ है, उहाँले चाहिँ दाइलाई भएर र आफूले पनि गरिरहनु भएर उहाँले ल म तँलाई लिएर जान्छु एकचोटि हेरौँ न, गएर हेरौँ भनेर त मैले परम्पराको औषधि सुरु गरेपछि ल सुरु गरेको 1-1.5 महिनामा मैले डक्टरलाई भेटेँ।
हजुर।
अनि डक्टरले के भन्यो, ए तेरो त राम्रो भएछ भन्नुभयो। किन त्यो जुन थियो नि उहाँले अब औँलाहरू चेक गर्दाखेरि त्यो त सफ्ट भएको छ, कम हुँदै गएको छ भन्नु। भनेपछि इदर रेडिएसन किमो त्यसकोबाट हो या चाहिँ परम्परा। अनि त्यो भएर परम्परा पनि कन्टिन्यू गरेँ मैले त्यसपछि चाहिँ। अनि अर्को त अब उहाँले चेक गर्दै हुन्छ, तर कम हुँदै गयो कम हुँदै गयो। होइन मैले पहिलो क्वेसन do you believe मलाई सोधेको थियो, त विश्वास गर्नुहुन्छ? अब आई त सक्यो, विश्वास नगरे त म पक्कै आउँदैन थिएँ भनेको थिएँ मैले। अनि त्यसै उहाँले चाहिँ यसो हुन्छ उसो हुन्छ सबै भन्नु, रिपोर्ट हेरेर सबै हुन्छ, ठिक हुन्छ नआत्तिनुहोस् भनेपछि ल ठिकै छ सुरु गरौँ गरेँ मैले। राम्रो लाग्यो, राम्रै थियो, नभए त म सुरु नै गर्दैन थिएँ त्यो त पक्का। तर अब आफूले भोगेको ठाउँमा जुन मलाई ठिक भएको हिसाबले चाहिँ धेरै राम्रो छ, परम्परा धेरै राम्रो छ है। अब होइन, अब कोही त्यस्तै छन् भने जस्तो म आफूलाई पऱ्यो र जो मैले यो भइरहेछ भनेपछि मबाट नै सायद त्यहाँ 6-7 जना त गइ पनि सक्यो होला मेरो नामबाट।
हजुर।
त्यो भएर अब आफूले भोगेपछि बल्ल थाहा हुने हो नि त। अनि त्यो भएर मैले चाहिँ त्यही आधारमा भनेको छु कि मेरो यो छ त्यो छ ठिकै छ भनेपछि मेरो इभन मेरो काकालाई पनि पठाएँ मैले त्यहाँ, काका पनि जानुभएको थियो त्यहाँ, उहाँको प्रोस्टेटको थियो, प्रोस्टेटको पनि ठिक हुन्छ जानुहोस् भनेर भनेको थिएँ।
ए।
किन दाईको भयो भनेपछि काकालाई पनि भनेको थिएँ मैले। अब मलाई जुन टाइम दिएको छ अपरेसनको त्योभन्दा धेरै टाढा पुगिसकेँ म। अनि अब त्यो भएर मलाई जहाँसम्म लाग्छ मलाई यही औषधिले चाहिँ ठिक गरे हो जस्तो लाग्यो कि।
शक्तिपाकले हजुरको शरीरमा के गरेको जस्तो अनुभव भएको थियो?
यत्रो रोग फैलायो होला आफूलाई लागेन त त्यो नै फाइदा, इम्युनिटी बढायो भन्ने मैले फिल गरेँ। इभन त्यसले गर्दाखेरि अहिले मैले मेरो बुवालाई पनि सुरु गरेको थिएँ, बुवाले चाहिँ खान्न भन्नु पछिबाट अहिले मम्मीलाई सुरु गराएँ, मेरो मिसेसले खाइरहेछ। भनेपछि अर्को एकजनालाई पनि भने तपाईँले पनि गएर त्यहाँ गएर लिनु खानु, त कमजोर भयो भने त्यहाँ लिनु खानु भइहाल्यो नि, त्यसले मलाई यस्तो मलाई केही भएको छैन भइरहेछ भने तपाईँलाई पनि अवश्य हुन्छ त्यो। त्यो भएर जानुहोस् एकचोटि भनेको थिएँ मैले। धेरै धेरै धन्यवाद, मेरो मनैदेखि भित्रैदेखि नै धेरै धेरै धन्यवाद चाहन्छु। त्यसो भए मलाई अलिकति फाइदा भयो भएरै मैले सुरु खाँदै गएँ नि त नि, न त अब भनौँ न मलाई केही चेन्जेसहरू नआएदेखि मलाई त्यो नभए सायद मैले त्यो सुरु त्यो कन्टिन्यू गरिदिन्थेँ पनि होला। उतै जा, किन त्यो भयो ती डक्टरहरू हुन्छ ती नै सजिलो हुन्छ भन्नु, अनि त्यहाँबाट गएर अनि गरेँ, रिपोर्ट राम्रो आएको छ। उहाँहरूले आफैले गर्नुभयो रेडिएसनहरू, अनि त्यसले गर्दाखेरि त्यो यस्तो हुन्छ भन्ने त मलाई ऊ भएन, थाहा भएन।
ए, त्यसैको रिजल्ट भेट्यो होइन?
मेरो आफन्तहरूले भन्थ्यो पहिला त कालो कालो देखिन्थ्यो, अहिले त रातो रातो देखिन्छ भन्दै भनेपछि अब यो अभियसली चेन्जेस त आएको छ त्यो होइन, जसले देख्यो उनीहरूले भने।
जहिले चेन्ज आउँछ कि हजुरले आफैले पनि याद गर्नुहोस् है।
अनि त्यही भएर परम्परा पुग्ने कारण मेन त्यो पनि हो।
फ्रेस, एकदम फ्रेस।
मैले यो खाइरहेको छु भनेपछि म पनि सुरु गर्छु, गरौँ, राम्रै गर्छ, बेफाइदा गर्दैन, किन हर्बल हो, हर्बलले कतै बेफाइदा गर्दैन, साइड इफेक्ट हुँदैन। त्यो भएर तर मैले एउटा चाहिँ विश्वास नगरेको थिएँ, किनभने जुन हामीले पहिलेदेखि सुन्दै आएको नि हर्बल या जुन वैद्यको जुन छ नि यति चाँडो असर गर्छ भन्ने चाहिँ मलाई थाहा थिएन त्यो।
हो, यही कुरा चाहिँ
किनभने यो स्लोमा गर्छ, अलिक टाइम लाग्छ भन्ने जुन मैले सुनेको थिएँ। मान्छेलाई 10 दिनदेखि 20 दिनभित्रमा रिजल्ट आउँछ भने त्यो चाहिँ मलाई थाहा थिएन। अनि त्यो भएर एकचोटि के भएको थियो भने पहिला मम्मी पनि बिरामी भएर एकजनाले हर्बल भनेर ल्याएको थियो, उहाँले खानुभयो, उहाँलाई नि तुरुन्त गरेको थियो कि धेरै टाइम लागेर। अनि के हो त रिचेक गराउँदाखेरि त्यहाँ एलोप्याथीको औषधिहरू पिँधेर हालेको छ।
ए, त्यो फास्ट हुने त हुँदै हुँदैन होइन जहिले।
अनि त्यो भएर जुन जति टाइम लियो नि, जति चाँडो लियो नि, यति चाँडो हुन्छ भने इभन मलाई पनि शङ्का लागेको थियो, त्यो त मैले शङ्का गरेको थिएँ, किन यति चाँडो हुन्न पनि, किन आयुर्वेदमा त त्यति चाँडो हुँदैन। जुन मैले खान सुरु गरेपछि म त्यहाँ जाँदाखेरि एक महिना पनि भएको थिएन होला मैले त्यो रिच फेरि फलोअपमा जाँदा यहीँ नै हाम्रो डक्टरको। अनि उहाँले चाहिँ त्यो त राम्रो भइरहेछ भन्नु। के मैले खाएको यो हो एउटा है शक्तिपात। मैले जहाँसम्म लाग्छ मैले चारवटा, दुईवटा सानो दुईवटा सानो दुईवटा ठुलो सिध्याएँ मैले। यो सिध्याएँ भने एउटा त खाइरहेको छु। र यसले चाहिँ मलाई के भने जुन कोभिड भएको बेलामा पनि मलाई त्यस्तो कमजोर गराएन कि यसले। त्यो भएर मैले भने यो चाहिँ राम्रै चिज भनेर मैले अरूलाई नै रेकमेन्ड गरेर उहाँहरूलाई मैले ल्याएर पनि दिएको छु अझ। त्यो भएर मैले आफैले चाहिँ यो लिनुहोस् भनेर ल्याएर दिएको पनि छु। त्यो भएर मान्छु म यसलाई, राम्रै राम्रै काम गरिरहेको छ यसले, मलाई बढावा दिन्छ। त्यो भएर खानु राम्रो हो, इभन हेल्दीले खायो नि के फरक पर्दैन त।
प्रतिरोधात्मक क्षमता वृद्धि गर्न पाइल्स, फिस्टुला र फिसरको बिना अपरेसन उपचार, जस्तो सुकै पुरानो बाथ, हाड जोड्ने सम्बन्धी नसा च्यापिएको, पक्षघात र युरिक एसिडको सफल उपचार, गानो, ग्यास्ट्रिक, अल्सर र दम, माइग्रेन, महिला सम्बन्धी रोगहरू। परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र।
भिडियो एक्सरे गर्दा डाक्टर साहबले तपाईँको त ट्युमर छ दिदी, एकदमै छिटो अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि त्यहाँबाट स्क्यानिङ गर्नु भनेर भन्नुभयो। स्क्यानिङ गर्दाखेरि अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि डाक्टरलाई कन्सल्ट गरेर म अपरेसनमा तुरुन्तै बसिहालेँ, गइहालेँ। अनि अपरेसन गरेर 4 दिनको दिन मलाई डिस्चार्ज गरिदिनु भयो। अनि अपरेसन गरेपछि 2-4 दिन त म राम्रो भएको थिएँ, तर पछि मलाई एकदम गाह्रो पनि, बोल्न पनि एकदम सुवा सुवा भए जस्तो हुने, एकदमै थकाइ लाग्ने, जुन बेला नि सुतिरहन मन लाग्ने, उठ्नै मन नलाग्ने, कसैले बोलाए पनि नबोलाए हुन्थ्यो जस्तो त्यस्तो भान भयो मलाई। अपरेसन गरेपछि चाहिँ मलाई धेरै गाह्रो भयो, धेरै नै गाह्रो भयो। अनि धेरै गाह्रो भएपछि मलाई मेरो दाजु हुनुहुन्छ पाल्पामा, परम्पराको औषधि खानुभएको रहेछ। अनि मलाई फोन गर्नुभएको थियो, मलाई त एकदम गाह्रो भएको छ दाइ, म त मर्छु कि क्या हो, अपरेसन त गरेँ तर म त मर्छु कि क्या हो, मलाई त एकदमै गाह्रो भयो भनेर भने। अनि नानी मैले पनि किमो गरेर नभएर मैले त्यहाँको औषधि खाएको छु, एकचोटि त्यहाँको खाऊ भन्नुभयो। अनि म खोज्दै गएँ। उहाँले चाहिँ त्यहाँ चितवनमा कहाँ छ नि क्यान्सर हस्पिटल, कहाँनिर हो त्यो पनि थाहा छैन मलाई। त्यहाँ किमो गर्दा गर्दै अब 16-17वटा किमो दिनुपर्छ भन्नुभएछ उहाँलाई। अनि म त्यो किमो दिन्न, अब म मरे नि मर्छु म भनेर अनि बाहिर निस्किँदाखेरि उहाँले पनि कहाँ कसोबाट पाउनुभयो थाहा भएन मलाई। अनि यो सूचना पाएपछि म यही औषधि खान्छु, म किमो गर्दिनँ भनेर उहाँ फर्किनु भएछ। अनि मलाई गाह्रो भएपछि दाइले पनि त्यही भन्नुभयो, त्यहाँको औषधि खाऊ नानी, एकदम राम्रो छ बहिनी भन्नुभयो। दाजुलाई क्यान्सर भएको, दाजुलाई त धेरै नै क्यान्सर भएको, एकदमै धेरै नै थला परेर अनि उहाँ अपरेसन गर्नु जानुभएको। अनि जति दिन बाँच्छु बाँच्छु म त्यही औषधि खाएर बाँच्छु, म किमो दिन्न भनेर जानुभयो उहाँ। उहाँले हस्पिटल छोडेर यही औषधि खानुभयो। अहिले राम्रो छ। म त अहिले त मलाई त केही पनि भएको छैन, अहिले त म त एकदम हेल्दी छु अहिले। सुवा सुवा आउने, बोल्न पनि कसैसँग बोल्न नमन लाग्ने, सुतिरहन मन लाग्ने त्यस्तो भएँ म। अनि दाजुले त्यसो भनेपछि म जान्छु भनेर म त्यहाँ औषधि लिन गएँ। अनि त्यतिखेर जाँदाखेरि डाक्टर साहबले मेरो सबै रिपोर्ट हेरेर मलाई किमो चूर्ण, शक्तिपाक अनि अरू हजुर त्यो 3टा दिनुभयो। अनि त्यो सबै खाएँ मैले। अनि त्यो मैले 3 चोटि चाहिँ त्यो पुरै खाएँ। म 15 दिन यो औषधि खाएपछि त म त अब म बाँच्छु भन्ने भयो कि, मलाई अब म बाँच्दिनँ, अब मलाई क्यान्सरबाटै म मर्छु भन्ने भइसकेको थियो। तर अपरेसन गरेपछि म एकदम गलेँ, धेरै गलेँ, मलाई गाह्रो भयो। अनि बोल्न पनि मन नलाग्ने, कसैसँग हाँस्न पनि मन नलाग्ने भन्ने भयो। अनि त्यो औषधि खाएपछि 15 दिनमै मलाई एकदम रिलिफ भयो। यहाँ यस्तो दुख्थ्यो, यस्तो दुख्थ्यो, त्यो दुख्न पनि धेरै कम भयो। अनि इनर्जी आयो मलाई, त्यो शक्ति पाकले होला सायद मलाई इनर्जी त्यस्तरी आयो। समय त अब मैले त्यो औषधि खाएको त 5 वर्ष भयो होइन, तर मलाई अस्ति नै सबै मेरो सबै स्क्यानिङ गरेर डक्टरले सबै गर्दाखेरि तपाईँले औषधि खानु पर्दैन, अब तपाईँको 100% सन्चो भयो, 100मा 25 जनालाई यस्तरी सन्चो हुन्छ, तपाईँलाई यस्तो सन्चो भयो भनेर भन्यो मलाई होइन। यसरी निर्मूल चाहिँ 100मा 25 जनालाई मात्रै हुन्छ, धेरै अरूलाई हुँदैन भन्ने थियो। म त यति विश्वस्त छु, यति विश्वस्त छु कि म त अब जसलाई पनि त्यहीँ जाऊ भन्छु। अस्ति एक दिन यहाँ तल एकजना मेरो श्रीमानको साथी हुनुहुन्थ्यो, अफिसमा सँगै काम गर्ने, अनि उहाँलाई क्यान्सर भएको छ भनेको सुनेँ मैले। अनि म म जान्छु उहाँलाई भेट्न र यो भनिदिन्छु, एकचोटि जानुहोस् भन्छु भनेर गएको थिएँ। तर अलिक ढिला सुनेछु मैले, उहाँलाई चाहिँ एकदमै धेरै भएर उहाँ त कोमामा
क्रोममा
त्यसमा गइसक्नु भएको रहेछ। त्यसो हुँदाखेरि मैले उहाँसँग त्यो कुरा गर्न सकिनँ, हजुर सकिनँ।
सकिनँ।
तर मैले त जति पनि थाहा पाउनेहरूलाई दौडेर गएर यो भनिदिइहाल्छु मैले। पहिलाको अवस्थामा र अहिलेको अवस्थामा त मलाई पहिला अब म यतिकै हो मरिहाल्छु, अब मेरो लाइफ सिद्धियो भन्ने ठान्थेँ। तर अब अहिले चाहिँ म त अझै पनि म त केही पनि भएको छैन, म त पहिलाकै जस्तो छु। यो बारीहरू सबै आफै खन्छु, गमलाहरू सब आफै चल्छु, बिहान बेलुका आफै बनाउँछु प्रसाद, भगवान्लाई भोग लाउँछु, खान्छु।
आफै खन्छु,
कोहीहरू आउनुभयो भने बुहारी छन्, बुहारी छोरालाई मैले आफै पकाएर खुवाउँछु। म एकदम एकदमै हेल्दी, केही पनि छैन मलाई अहिले, केही पनि छैन।
के पनि
औषधि त मलाई खान्छु म, किनभने मलाई डर लाग्छ फेरि मलाई फर्किन्छ कि भनेर।
छैन।
भित्रभित्र एकचोटि रोग लागिसकेपछि त अलिक डर पनि लाग्दो रहेछ।
आफूलाई डरमै
सोधै छैन, म त खुरुक्क मारेर ल्याउँछु, खान्छु। एउटा चाहिँ अस्ति बागलुङमा एकदम हाम्रो गुरु हो, उहाँ एकदम बिरामी हुनुभयो, उठ्न सक्नु भएन भनेर एउटा बट्टा मैले उहाँलाई पठाइदिएँ, एउटा बट्टा अझै राखेको छु मैले। कस्तो टाउको दुखे जस्तो अलिक गाह्रो भयो भने खाइदिइहाल्छु, फेरि केही पनि हुँदैन, सबै सन्चो भइहाल्छ।
ए सबै सन्चो भइहाल्छ।
खै मलाई विश्वास हो कि अब के हो त्यो त थाहा छैन, जादु हो कि के हो, तर मलाई त्यो औषधि खाएपछि म एकदम फुल्ली किनभने मैले अरू पनि दुई तिनजना क्यान्सर भएको बिरामीहरूलाई यस्तो हुँदो रहेछ, जसलाई आफूलाई पऱ्यो नि त्यसमा चाहिँ बढी विश्वास लाग्दो रहेछ।
यो
म अन्त त गइनँ, नगएको कुरो अरू अरू आयुर्वेदिकमा म गइनँ, त्यहाँ सिंहदरबार चाहिँ गएको थिएँ, ल्याएर औषधि सबै फालेँ। परम्परा चाहिँ अब म बाँचुन्जेल यो परम्परामै छोड्नेवाला छैन।
धन्यवाद।
र मेरो आफ्नो मान्छेहरूलाई पनि मैले त्यहाँ जाऊ यसो गर भन्छु। अस्ति मेरो देवरलाई पनि इन्डिया गएर अपरेसन गर्नु पर्यो भन्नुभयो, अनि उहाँ गएर बसेर सबै गरेर आउनुभयो अरे। अनि यहाँ आएर यहाँ गर्नु त्यहाँ गर्नु एउटै हो, तपाईँलाई अब लङ लाइफ तपाईँले ब्याग बोक्नुपर्छ, अपरेसन गरे पनि तपाईँलाई सन्चो हुँदैन भनेर भनेको थियो डक्टरले। इन्डियामा पनि त्यही भनेको, यहाँ पनि त्यही भनेको। बाबु अहिले अपरेसन गरि नहाल्नु, मैले एक ठाउँ देखाएको छु, हिँड्नु जाउँ भनेर मैले लिएर गएँ यहाँ बानेश्वरको हस्पिटलमा। अनि त्यहाँ गएर खाएपछि 15 दिनमा सन्चो भएर भाउजू मलाई त हजुर त भगवान् आउनुभयो, मलाई त हजुर त भगवान् आउनुभयो, मलाई त डक्टरले हेरेको अब तँलाई अपरेसन गर्नु पर्दैन, तैँले के जादु गरिस् भन्यो मलाई अपरेसन गर्नु परेन भाउजू भनेर फोन गर्नुभएको थियो। तर मैले जति पनि थाहा पाउँछु नि म दौडेर गएर क्यान्सर हुनलाई अरू मैले आफ्नो सहयोग गर्न नसके पनि सजिलो पनि भयो, यसले बाँच्छ पनि के, 100% सन्चो हुन्छ मेरो विश्वासमा चाहिँ।
सजिलो पनि भयो हुँदैन। हजुर हजुर,
के भन्न चाहन्छु भने अब यो धेरै ठुलो सेवा हो, मान्छे क्यान्सरबाट धेरै मरेका छन् होइन, सबैले थाहा पाउन् होइन, यो थाहा पायो भने ए हुन्छ कि भनेर, किन रोग लागिसकेपछि मान्छेलाई कहाँ गएर सन्चो हुन्छ भने खोजीमा हुन्छन् होइन।
प्रचार बढी मात्रामा होस्।
प्रचार प्रसार बढी भयो भने मान्छेहरूले थाहा पाउँदो रहेछ, हो भन्दो रहेछ। त्यसो हुँदाखेरि तपाईँहरूले चाहिँ सबैभन्दा बढी चाहिँ अलिकति प्रचार प्रसार गरिदिनुहोस्, सबै मान्छेले थाहा पाओस् होइन। सबै मान्छेले थाहा पायो भने एक त बिरामीहरूको पनि आफ्नो बाँच्ने सहारा हुन्छ होइन। औषधि खाएपछि सन्चो भयो भने त बाँच्न पाइँदो रहेछ नि। जस्तो कि म आज 5 वर्ष 6 वर्ष भइसक्यो मैले त्यहाँको औषधि खाएको, म यति हेल्दी छु, अरू पनि त्यस्तै हुन्छन् होइन। धर्म यस्तो मान्छेलाई जीवन दान दिनु भनेको त धेरै ठुलो धर्म हो। म के भन्न चाहन्छु भने जो जतिले सबै यो टिभी हेर्नुहुन्छ नि उहाँहरूले एकदमै विश्वास गर्नुहोस्। विश्वास भने धेरै ठुलो कुरो हो र सन्चो हुन्छ पनि। किनभने एउटा म जाँदाखेरि एउटा बाबु थियो, 22-25 वर्षको बाबु थियो, त्यो बाबु ब्लड क्यान्सर भएर हप्तामा एकचोटि ब्लड चेन्ज गर्थ्यो। हामी सँगै औषधि दिनु पर्थ्यौँ, धेरै जस्तो एकैचोटि औषधि सिद्धिन्थ्यो। त्यो बाबुले पछि पछि म भेट्दाखेरि दिदी मेरो त अहिले ब्लड चेन्ज गर्नु पर्दैन नि भनेको थियो। 15 दिनमा मैले जीवन पुनर्जीवन पाएँ कि। त्यसो हुँदाखेरि एकदमै विश्वास गर्नुहोस्, मेरो बिन्ती छ। क्यान्सर हुने जतिले, सबै त म भन्न सक्दिनँ, मैले आफूले भोगे अनुसार क्यान्सर हुने जतिले एकदमै विश्वास गर्नुहोस् र यो औषधि खाएर हेर्नुहोस्। धेरै पनि नखानुहोस्, 15 दिन खानुहोस्, अनि तपाईँलाई आफै खान मन नलाग्ने आफैलाई थाहा हुन्छ। म यति भन्न चाहन्छु। परम्परा औषधालयको शक्तिपाक औषधि हो। क्यान्सर भएर एकदम विकनेस भएकोलाई यसले 15 दिन खानुभयो भने यति राम्रोसँग इनर्जी दिन्छ। विश्वास गर्नुहोस्, एकदमै विश्वास गर्नुहोस्। मैले एकजना आमालाई मैले आफूले मात्रै खर्च गर्न नपरेर मैले योगाबाट पैसा उठाएर यो औषधि किनेर खुवाएको थिएँ। अनि अपरेसन गरेको उहाँको त आन्द्राहरू सबै बिग्रेर पाइप राखेर अपरेसन गरेको थियो। तर उहाँ अहिले यस्तो हुनुहुन्छ, यस्तै बुढी आमा हुनुहुन्छ, टुम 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 हिँडेर आउनुहुन्छ। सन्चो भयो आमा भनेर भन्दाखेरि म त एकदम बलियो भएँ नानी अहिले भन्नुहुन्छ। उहाँ हुनुहुन्छ 75 वर्षको आमा हुनुहुन्छ। एकदमै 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 इनर्जी दिन्छ यसले।
यो चाहिँ विश्वास गर्नुहोस्।
परम्परा आयुर्वेदिक औषधालय, दीर्घरोग उपचार केन्द्र,